नमस्कार, देव संचार समाचारमा हार्दिक स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट।
नयाँ वर्ष 2083 को दोस्रो दिन पनि उत्सव जारी। नयाँ वर्ष 2083 को दोस्रो दिन आज देशभर हल्लासका साथ उत्सव मनाउँदैछ। काठमाडौँको ठमेलमा स्ट्रिट फेस्टिभल जारी छ भने भक्तपुरमा प्रसिद्ध बिस्का जात्राको रौनक उत्कर्षमा पुगेको छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री बालेन शाहले छुट्टा छुट्टै शुभकामना सन्देश जारी गर्दै देशको आर्थिक र सामाजिक समृद्धिको कामना गर्नुभएको छ। पहिलो पटक अन्तर्राष्ट्रिय वेलनेस डे मनाउँदै संयुक्त राष्ट्रसंघले नेपालको प्रस्तावलाई पारित गर्दै आज अप्रिल 15लाई आधिकारिक रूपमा अन्तर्राष्ट्रिय वेलनेस डे, अन्तर्राष्ट्रिय कल्याण दिवस घोषणा गरेको छ। शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यका साथै पर्यावरणीय सन्तुलन प्रवर्धन गर्ने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। नेपालले अन्तर्राष्ट्रिय मञ्चमा पेश गरेको महत्वपूर्ण स्वास्थ्य प्रस्ताव जारी हुनुलाई राष्ट्रिय गौरवको रूपमा हेरिएको छ। सांसदहरूका लागि सचिवालय सहयोग पुनर्स्थापना। संघीय संसद सचिवालयले सांसदहरूलाई उपलब्ध गराइने स्वकीय सचिव, व्यक्तिगत सचिवको सुविधा पुनः सुरु गर्ने निर्णय गरेको छ। अघिल्लो सरकारले मितव्ययता अपनाउने भन्दै कटौती गरेको यो सुविधालाई कानून निर्माणको काममा प्रभावकारिता ल्याउन सचिवालय सञ्चालन गर्ने व्यवस्था समितिले फिर्ता ल्याएको हो। अब सांसदहरूले नीतिगत अनुसन्धान र प्रशासनिक कार्यका लागि प्राविधिक सहयोग प्राप्त गर्नेछन्। 15 स्थानीय तहमा डेंगू अलर्ट जारी। पछिल्लो समय देशभर डेंगू संक्रमणको जोखिम बढेसँगै स्वास्थ्य मन्त्रालयले 15वटा स्थानीय तहलाई उच्च जोखिम क्षेत्र घोषणा गर्दै अलर्ट जारी गरेको छ। गर्मी र प्री मनसुन वर्षाका कारण लामखुट्टेको प्रकोप बढ्न सक्ने भन्दै मन्त्रालयले खोज र नष्ट गर अभियानलाई तीव्र पार्ने स्थानीय सरकारहरूलाई निर्देशन दिएको छ।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।